इक्वेसनको एउटा खास कुरा के हो भन्दा नि, इक्वेसनको जहिले पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के हुन्छ त, जहिले इक्वल हुनु पर्छ। त्यो दुईटा रुट्सहरू मल्टिप्लाई गर्दा 6 आउनु पर्यो, एड गर्दाखेरि 5 आउनु पर्यो। ल, अब हामी कुरा गर्नेछौँ क्वाड्रेटिक इक्वेसनलाई हामीले कसरी सल्भ गर्ने भनेर। सल्युसन अफ क्वाड्रेटिक इक्वेसन, हामीसँग जम्मा तिनवटा मेथडहरू छन्। एउटा भनेको फ्याक्टराइजेसन, हामीले गर्दै आएको मेथड। नेक्स्ट भनेको बाई कम्प्लिटिङ स्क्वायर, भनेको हामी स्क्वायर कम्प्लिट गरेर गर्छौँ, कसरी गर्ने यो हामी हेर्छौँ। नेक्स्ट भनेको बाई युजिङ फर्मुला, यसको एउटा फर्मुला छ, हामी त्यो फर्मुला युज गरेर पनि सल्भ गर्न सक्छौँ। अब फर्स्टमा यही नम्बर 1 को हेर्छौँ, फ्याक्टराइजेसन। ल हेर्नुहोस् त, एउटा एक्जाम्पल लिएँ मैले क्वाड्रेटिक इक्वेसनको, x square minus 5x plus 6 equals to 0। यहाँनिर यसो कम्पेयर गर्नु त, ए को भ्यालु कति भयो 1, बी को भ्यालु -5 भने सी को भ्यालु 6 भयो। यो एउटा क्वाड्रेटिक इक्वेसन हो, किनकि यसको म्याक्सिमम पावर स्क्वायरमा छ नि। अब स्क्वायरमा छ भने क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट्सहरू हुन्छ। त्यो भनेको यो इक्वेसन सेटिस्फाई गर्दाखेरि जुन लेफ्ट ह्यान्ड साइडमा एक्सको भ्यालु कति राख्दाखेरि, एक्स भनेको त एउटा भेराइबल हो, भनेको जसको भ्यालु हामीले के त डिफर गर्न मिल्छ, यसको भ्यालु यहाँ एक्सको भ्यालु हामीले मल्टिपल राख्दाखेरि कुन कुन भ्यालु राख्दाखेरि चाहिँ यसको 0 आउँछ, त्यसलाई हामी रुट्स भन्छौँ। भनेको एक्सको यस्तो पोसिबल भ्यालुजहरू जुनले चाहिँ लेफ्ट ह्यान्ड साइडमा राख्दाखेरि राइट ह्यान्ड साइडसँग इक्वल हुन्छ अर 0 हुन्छ। भनेपछि हाम्रो क्वाड्रेटिक इक्वेसनमा जम्मा कति त दुईवटा रुट्सहरू हुन्छन्। अब यो रुट्सहरूको कुरा गर्दै जाँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यो फ्याक्टराइजेसन गर्दाखेरि सजिलो मेथड भनेको यो जुन पछाडिको 6 छ नि, प्रडक्ट गर्दाखेरि त्यो दुईटा रुट्सहरू चाहिँ मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो र त्यही दुईटा रुट्सहरूलाई के गर्दा त प्लस गर्दाखेरि यो साइन हेरेर हामी थाहा पाउँछौँ, सी भन्दा अगाडिको साइन हेरेर चाहिँ यदि प्लस छ भने हामी एड गरेर, माइनस छ भने सबट्र्याक्ट गरेर चाहिँ हामी पत्ता लगाउन सक्छौँ। भनेपछि के त मल्टिप्लाई गर्दा 6 आउनु पर्यो, एड गर्दाखेरि 5 आउनु पर्यो। त्यस्तो हामीले प्राइम नम्बर्सहरू खोज्नु पर्यो। अब मल्टिप्लाई गर्दा 6 आउने नम्बर्सहरू कुन कुन छ त? एउटा भनेको 1 इन्टु 6, 1 र 6 जोड्दाखेरि त 7 आउँछ, 5 आयो आएन भनेपछि यो करेक्ट होइन रहेछ। त्यस्तै गरी अर्को हामीले बुझ्नु पर्यो भने त 2 इन्टु 3। अब यसो याद गर्नु त 2 इन्टु 3 6 हो, हो अफकोर्स। त्यस्तै गरी 3मा 2 जोड्दा या 2मा 3 जोड्दा कति 5 आउँछ, आउँछ। भनेपछि हाम्रो दुईटा रुट के के रहेछ 2 र 3। अब हामी यहीलाई ब्रेकडाउन गर्छौँ। हेर्नुहोस् त के गर्छौँ यहीलाई हामी अब यही सेम इक्वेसनलाई हामी के लेख्छौँ भन्दाखेरि अर लेख्छौँ एक्स स्क्वायर माइनस यो 5x लाई हामी तोड्छौँ कतिमा त 5लाई कति लेख्न मिल्यो 3 प्लस 2 लेख्न मिल्यो नि, भनेको कति त 3 प्लस 2 अनि एक्स लेख्न छुटाउनु भएन। 3 प्लस 2 भने 5 हो नि, 5x plus 6 equals to 0। अब हेर्नु त यसलाई एक्स स्क्वायर माइनस यसको अगाडि केही साइन छैन भने plus minus plus minus 3 into x भनेको कति हो त 3x। Similarly फेरि minus plus minus 2 into x भनेको हाम्रो कति हो त 2x plus 6 equals to 0। अब यसो तपाईँहरूले के कुरा याद गर्नु भन्दाखेरि हेर्नु त माइनस 3x minus 2x भनेको माइनस 5x हो नि, ओरिजिनल इक्वेसन चाहिँ चेन्ज हुनु भएन। अब हामी के गर्छौँ यहाँ दुईटाबाट कमन लिन्छौँ, यो दुई दुईवटाबाट एक्स स्क्वायर माइनस 3x मा कमन कुरा के छ हेर्नु त, एक्स स्क्वायर भनेको हाम्रो के हो त एक्स इन्टु एक्स हो नि, हो। त्यस्तै गरी 3x भनेको 3 इन्टु एक्स हो, यो दुइटैमा कमन कुरा के छ त एक्स कमन छ। भनेपछि यहाँबाट मैले एक्स कमन लिन मिल्यो, एक्स स्क्वायरबाट एउटा एक्स गइसकेपछि कति बाँच्यो एक्स मात्र। त्यस्तै गरी 3x बाट एउटा एक्स गइसकेपछि कति मात्र बच्यो त 3 मात्र। अब हामी यहाँनिर हेर्नु त साइन के छ माइनस, माइनसमा चाहिँ विशेष ध्यान दिनु पर्यो है त। माइनस यो दुइटामा कमन के छ त 2 र 2x र 6 मा के कमन छ त हेर्नु त 2 भनेको यो 3 इन्टु 2 भने 6 हो नि, भनेपछि दुइटैमा यो 6 लाई मैले 3 इन्टु 2 लेख्न मिल्छ भनेपछि 6 मा पनि 2 रहेछ नि। भनेपछि मैले यहाँ के गर्न सक्छु 2 कमन लिएँ भने अब यहाँ 2x मा 2 कमन लिएपछि बाँकी कति बस्यो एक्स। अनि यो माइनसलाई मैले किन ध्यान दिने भनेको भन्दाखेरि माइनस प्लस के हुन्छ त हाम्रो माइनस हुने भयो। अब यहाँनिर मैले भनेको थिएँ नि 2 कमन आइसकेपछि बाँकी कति 3 इक्वल्स टु 0। अब यहाँबाट यसो याद गर्नुहोस्, दुईटा त सेम आयो नि, दुईटा सेम आयो भने हामी एउटा कमन लिन्छौँ।
X minus 3। बाँकी बचेको हाम्रो टर्म कुन हो त? एक्स माइनस टूलाई लेख्ने भयौँ, इक्वल्स टु 0। अब यो कुराबाट चाहिँ एउटा कुरा फेरि ध्यान दिनु पर्यो, के भन्दाखेरि यसरी दुईटा यो x minus 3, x minus 2 दुइटै भनेको नम्बर्सहरू हो नि। दुईटा नम्बर्सहरू मल्टिप्लाई गर्दा जेरो आउँछ त? आउँदैन। दुईटा नम्बर्सहरू जेरो गर्दाखेरि मल्टिप्लाई आउने केस भनेको के हो त? जस्तै मैले भने नि एउटा 4 इन्टु 3 गर्दाखेरि हाम्रो जेरो आउँछ त? आउँदैन नि। 4 इन्टु 3 जेरो आउनलाई के हुनुपर्छ त? कि त यो 4 जेरो हुनु पर्यो, 3 इन्टु 0 जेरो हुन्छ, कि त यो 4 4 नै बसेर के हुनु पर्यो त? यो 3 वाला पार्ट चाहिँ के हुनु पर्यो? जेरो हुनु पर्यो। त्यसरी जेरो आउँछ। भनेपछि कि यो जेरो हो, त्यही भएर जेरो आउँछ, कि त यो जेरो हो, त्यही भएर जेरो आउँछ। अब यहाँबाट यसो याद गर्नु त, आइदर के हो अरे त कि एक्स माइनस 3 भनेको जेरो हो, त्यो भनेको यो माइनसलाई उता जाँदा के हुन्छ त हाम्रो? प्लस। भनेपछि एक्स इक्वल्स टु कति भयो? 3 आयो नि। सिमिलरली अर यहाँनिर के त एक्स माइनस 2 भनेको जेरो हो, त्यो भनेपछि एक्स उता लाँदाखेरि, एक्सलाई हामीले टूलाई उता लाँदा कति हुन्छ त? 2। दुईवटा भ्यालु आयो नि एक्सको, हेर्नु त। Therefore x is equal to कति भयो त? 3 कमा 2 हाम्रो एन्सर आयो। भनेको एक्सको दुईवटा पोसिबल भ्यालुजहरू रहेछ। इक्वेसनको एउटा खास कुरा के हो भन्दा नि, इक्वेसनको जहिले पनि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के हुन्छ त? जहिले इक्वल हुनुपर्छ। भनेको मतलब एक्सको हाम्रो दुईवटा भ्यालु आयो, 3 र 2। यहाँ भनेको एक्सको ठाउँमा 3 राख्दा पनि यो राइट ह्यान्ड साइडमा पनि जेरो आउनु पर्यो, लेफ्ट ह्यान्ड साइडमा पनि, राइट ह्यान्ड साइडमा त अलरेडी जेरो छ, लेफ्ट ह्यान्ड साइडमा पनि जेरो आउनु पर्यो, 2 राख्दा पनि सेम आउनु पर्यो। चेक गरौँ है त। जब हाम्रो के त एक्स भनेको 3 हुन्छ, चेक गरी हेरौँ ल। यसमा चेक गरेको मात्र यो चाहिँ हामीले जस्तै 3 राखेर गऱ्यो भने कति हुन्छ त? 3को square minus 5 into 3 plus 6 हुन्छ। लेफ्ट ह्यान्ड साइड मात्रै हेर्दैछौँ हामी। ल हेर्नु त, यो भनेको कति हो त? 3को स्क्वायर 9, 5 3 जा 15 plus 6, 9 plus 6 15 भनेको 15 माइनस 15 0 आयो। भनेपछि 3को लागि पनि मिल्दो रहेछ। सेम कुरा अब हामी 2को लागि पनि गर्छौँ। यहीँ गरौँ न है। 2को स्क्वायर अनि त्यस पछाडि यहाँ 2, 2को स्क्वायर कति त? 4 भयो हाम्रो। 5 2 जा कति त? 10 भयो। अब यो गर्ने हो भने पनि यसो याद गर्नु त, 4 प्लस 6 कति? 10। सिमिलरली 10 माइनस 10 भनेको कति भयो त? 0। भनेपछि यो इक्वेसनमा एक्सको भ्यालु 3 र 2 दुवैको लागि यो इक्वेसन भ्यालिड रहेछ है त। अब यसरी हामी के गर्न सक्छौँ त? यो बाहेक अरू कुनै पनि भ्यालुमा चाहिँ एक्सको जुनसुकै भ्यालु राखे पनि जेरो आउँदैन। यही दुईटा मात्र यसको रुट्सहरू है त, यसको रियल भ्यालु यही मात्र हो।